सुनसरीको इटहरीमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको नाट्य महोत्सव हुने भएको छ। आगामी फागुन 21 गतेदेखि 25 गतेसम्म इटहरी म्याट्रिक्स भवनमा सो महोत्सव हुने भएको हो। रङ्गकर्मी इटहरी म्याट्रिक्सका सञ्चालक विक्रम श्रीले भने, एसियन पिपुल्स थिएटर फेस्टिभल कमिटीले विश्वव्यापी रङ्गमञ्चको महोत्सव आयोजना गर्दै जाँदा यस वर्ष नेपालमा परेको छ। त्यसमा पनि काठमाडौँ र पोखरालाई छाडेर कोशी प्रदेशको इटहरीमा ल्याउन सफल भइएको छ। एकैपटक 14वटा भन्दा बढी एसियन मुलुकको सहभागितामा पहिलो पटक नाट्य महोत्सव गर्न लागि हो। भारतको Sikkim, Bangkok, Dhaka, Shanghai, London, Tokyo, Hong Kong लगायतका राष्ट्रहरूबाट पनि नाट्यकर्मीहरूको उपस्थिति रहनेछ।
कार्यक्रमको अत्यन्त राम्रो पक्ष हो, अत्यन्त राम्रो पाटो हो। त्यसो हुँदाखेरि हामीले अन्तर्राष्ट्रमा रङ्गमञ्चको स्थितिलाई हामीले नजिकबाट निहाल्न पाउनेछौँ र अन्तर्राष्ट्रको रङ्ग संस्कृतिसँग हाम्रो रङ्ग संस्कृतिलाई चाहिँ जोड्न सक्नेछौँ र हामीले त्यो गाइडेन्स पनि पाउनेछौँ कि जो अहिले आउने जुन चाहिँ अतिथि पाहुनाहरू हुनुहुन्छ, उहाँहरू विशिष्ट रङ्गकर्मीहरू हुनुहुन्छ, विश्वमा ख्याति प्राप्त गर्नुभएका, लामो समयदेखि यो क्षेत्रमा सक्रिय रहनुभएका, इप्टा, पेटा लगायतका धेरैवटा नाट्य प्रशिक्षण संस्थाहरूका प्रमुखहरू पनि आउँदै हुनुहुन्छ। त्यसो हुँदाखेरि यो हामीले सिकाइको लागि पनि हामीले धेरै ठुलो चाहिँ मद्दत पाउनेछौँ। त्यसो हुँदा अहिले हामीमा एक किसिमको खुसियाली, एक किसिमको हर्ष चलिरहेको छ रङ्गकर्मीहरू बिचमा।
कोशी प्रदेशभरका नाट्यकर्मीहरूलाई एकै ठाउँमा जोड्ने र रङ्गमञ्चको दुनियाँमा भर्खरै प्रवेश गरेका तेस्रो पुस्तालाई उत्साह तथा हौसला प्रदान गर्नकै लागि भए पनि यो महोत्सवले ठूलो भूमिका निर्वाह गर्ने नाट्यकर्मी सुवर्ण पाखीले बताए। महोत्सवको पूर्व सन्ध्यामा म्याट्रिक्स भवन वरिपरि सुन्दर बगैँचा निर्माणदेखि स्टेज निर्माणको काम अन्तिम चरणमा पुगेको राजीव आचार्यले बताएका छन्।
रङ्गकर्मी श्री अशेष मल्ल दाजुलाई, कर्मी श्री अशेष मल्ल दाजुलाई एकदम हार्दिक आभार प्रकट गर्दछौँ र स्थानीय आयोजकको रूपमा विक्रम सिंह तिमसिनाज्यू, जो हाम्रो पुरानो रङ्गकर्मी मित्र हुनुहुन्छ, उहाँप्रति पनि हामी एकदम गर्व गर्दछौँ र यो कार्यक्रमलाई चाहिँ यहाँ एकदम तदारुकताको साथ उहाँले आयोजना गर्नु गइराख्नु भएको छ। हाम्रो पनि साथ र सहयोग उहाँहरूलाई हुनेछ र समस्त महानुभावहरूलाई चाहिँ यो आफ्नै कार्यक्रम सम्झेर यो कार्यक्रममा सहभागी भइदिनु हुनुको लागि हार्दिक अनुरोध पनि गर्दछु।
आज जुन यो इन्टरनेसनल थिएटरको आयोजना र इटहरी म्याट्रिकको जुन आयोजनामा यो जुन कार्यक्रम भइरहेछ, हामी एक नम्बर प्रदेशका सम्पूर्ण कलाकारहरूको लागि, नाटककर्मीहरूको लागि ठुलो योगदान हो र ठुलो अपर्च्युनिटी हो। यो यस्तो कार्यक्रम हुनुपर्छ। सायद यस्तो कार्यक्रम भइराख्दाखेरि हाम्रा नयाँ आउने जेनेरेसनहरू, हाम्रा नयाँ कलाकार भाइहरू जुन हुनुहुन्छ, नयाँहरूलाई ठुलो प्रोत्साहन हुनेछ। तसर्थ सम्पूर्ण एक नम्बर प्रदेशका सम्पूर्ण कलाकार, रङ्गकर्मी साथीहरू यो कार्यक्रममा उपस्थित भइदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ।
त्यो सँगै भवन रङ रोगनको काम सकिएको र पाहुनाहरूलाई स्वागतको लागि गरिने सबै तयारी सकिएको बताइएको छ। नाट्य महोत्सवमा कोशी प्रदेशबाट मात्रै 300 भन्दा बढी रङ्गमञ्चका कलाकारहरूको उपस्थिति रहने जनाइएको छ।